देशबाट कुल ७,०५९ कर्मचारी बेपत्ता। बेपत्ता कर्मचारीलाई बालेन शाहको ३ दिने अल्टिमेटम, कुर्सीमै छौ भने प्रमाण देऊ नत्र कारबाही भोग्न तयार हौ। हो दर्शकबिन, राज्यको तलब भत्ता र सेवा सुविधा सहित विभिन्न बहानामा बिदा लिएर काममा नफर्किएका सरकारी कर्मचारीहरूलाई प्रधानमन्त्री बालेन्द्र शाहले खुला चेतावनी दिएका छन्। अध्ययन बिदाको नाममा विदेश गएर बेपत्ता भएका र त्यसपछि फेरि काममा नफर्किएका कर्मचारीको हकमा बालेन सरकारले कडा कदम चाल्ने भएको छ। निजामती किताब खानाको तथ्याङ्क अनुसार कुल ७,०५९ जना कर्मचारी देशबाट बेपत्ता रहेका छन्। विभिन्न समयमा अध्ययन बिदा भन्दै विदेश हानिएका कर्मचारीहरू अझै काममा नफर्किएको सरकारी तथ्याङ्क छ। उनीहरू अहिले कहाँ छन्, के गर्दैछन् अनि काममा फर्किए कि फर्किएनन्, सरकारसँग नै यसको आधिकारिक जानकारी उपलब्ध छैन। त्यसैले बालेन नेतृत्वको सरकारले ती कर्मचारीहरूलाई काममा फर्किसकेको हो भने कुर्सीमा भएको प्रमाण पेश गर्न वा फर्किएको अभिलेख अद्यावधिक गर्न भनेको छ। अन्यथा त्यसरी बिदाको दुरुपयोग गरेर सरकारलाई क्षति पुर्याएको भेटिएमा सरकारले कडा कारबाहीको तयारी समेत गरेको छ। राज्यको सेवा सुविधा सहित त्यसरी बेपत्ता भएका कर्मचारीहरूको हकमा एक एक हिसाब गरेर लिएको तलब भत्ता र सेवा सुविधा फिर्ता गराउने बालेन सरकारले तयारी गरेको हो, जसको लागि सरकारले ३ दिने अल्टिमेटम दिएर काममा फर्किसकेको प्रमाण पेश गर्न निर्देशन दिएको छ। यसअघि त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूबाट त्यसरी बिदा लिएर कामै नगरी दुरुपयोग गरेको राज्यको करोडौं रकम राज्यमै फिर्ता गराएपछि बालेन सरकार अब कर्मचारीहरूको तथ्याङ्क केलाइरहेको छ। बालेन सरकारले सार्वजनिक प्रशासनको ढिलासुस्ती, बिदाको चरम दुरुपयोग र राज्यको पैसामा मोज मस्ती गर्नेहरूको उल्टो दिनगन्ती सुरु गरेको हो। त्यस्ता देशका धमिराहरूलाई जरैबाट सफा गर्ने अभियानमा बालेन नेतृत्वको सरकार निर्मम भएर अगाडि बढिरहेको छ। बालेन सरकारको यो कदमप्रति तपाईको बुझाइ के छ? कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोस्। यस्तै ताजा ताजा खबरका लागि हामीलाई फलो गर्न भने नबिर्सिनुहोला।